नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, यति बेलाको प्राथमिकता निर्वाचन या संविधान संशोधन, यही विषयले नेपाली राजनीति तातेको छ। मधेसी मोर्चा सहितका केही दलहरू जसले भनिरहेका छन् कि यति बेलाको प्राथमिकता संविधान संशोधन हो। सत्तारूढ दल, विशेष गरी सरकारको नेतृत्व गरिरहेको दल नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले पनि पहिलो प्राथमिकता संविधान संशोधन र संविधान संशोधन भइसकेपछि निर्वाचन घोषणा गर्ने भनेर भनिरहेका छन् र त्यही अनुसार तयारी गरिरहेको जस्तो देखिएको छ। तर संसदको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायतका केही दलहरूले पहिलो प्राथमिकता यति बेला निर्वाचन हो, त्यसैले संविधान संशोधन यति बेलाको आवश्यकता होइन, पहिला निर्वाचन र त्यसपछि मात्रै आवश्यक परेमा संविधान संशोधन, यस्तो आशय र भनाइहरू व्यक्त गरिरहेका छन्। आजको सगरमाथा विशेषमा हामी विशेषतः यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता सांसद डाक्टर गङ्गालाल तुलाधर। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले अघि सुरुमा भने यति बेलाको प्राथमिकता निर्वाचन या संविधान संशोधन,
यति बेलाको प्राथमिकता निर्वाचन। निर्वाचन संविधानको कार्यान्वयनसँग गाँसेको प्रश्न हो। अघिल्लो सरकार अर्थात् पूर्ववर्ती सरकारले संसदबाट एउटा रोडम्याप संविधान कार्यान्वयनको कार्ययोजना नै पास गरेको कुरा यहाँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि चाहिँ नि म जहिले पनि निर्वाचन पहिलो प्राथमिकता हो, संविधान संशोधन त बखेडा साध्नेहरूको चित्त बुझाउनको निम्ति गरिएको कुरा, नगर्नको निम्ति गरिएको कुरा मात्रै हो।
त्यो संविधान संशोधन आवश्यकता नै होइन हो यति बेला।
संविधान संशोधन आवश्यकता हो भने हामीले संविधान निर्माण गर्ने बित्तिकै पहिलो संशोधन गऱ्यौँ। पहिलो संशोधनले कसलाई सम्बोधन गर्न खोजिएको थियो त भनेर भन्दाखेरि अहिले असन्तुष्ट भनेर भनिएका दलहरूलाई सम्बोधन गर्न खोजिएको थियो। दुर्भाग्यवश उहाँहरूको त्यो जुन बखेडाबाजी थियो, उहाँहरू गर्नका निम्ति त्यो काम गर्दै हुनुहुन्न थियो, त्यस कारणले उहाँले स्वीकार गर्नु भएन। त्यसैले उहाँले अहिले दोस्रो संविधान संशोधनको दोस्रो पटक संशोधनको लागि चाहिँ जुन विधेयक अगाडि सारिएको छ, यो वास्तवमा यो असन्तुष्ट दलहरूलाई मात्रै सम्बोधन गर्ने कुरा भनेर भन्दा पनि यो कसैले उहाँहरूलाई इन्जेक्ट गरिदियो, कसैले यसो गर भनेर के चाहिँ भनियो। सरकार बन्दाखेरिको जुन परिवेश अलिकति हामीले सम्झने हो भनेदेखिलाई यो कसैले चाहिँ जोर जबरजस्ती हाम्रो एजेन्डाभित्र ल्याइदियो। त्यस कारणले गर्दा अहिले संविधान संशोधन हाम्रो एजेन्डा होइन। यो अहिले निर्वाचनको चाहिँ माहौल सिर्जना गरेर जानुपर्ने ठाउँमा सरकारको ताल हेरिराख्नु भएको छ।
तर संविधान संशोधन नगर्ने हो भने होइन, संविधान संशोधन नहुने हो भने निर्वाचन सम्भव छ?
सम्भव छ।
कसरी? जस्तो आज मात्रै प्रधानमन्त्रीले तराई मधेस केन्द्रित राजनीतिक दलका नेताहरूसँग छलफल गर्नुभएको थियो र प्राप्त समाचार अनुसार तराई मधेस केन्द्रित राजनीतिक दलका नेताहरूले संविधान संशोधन नहुने हो भनेदेखि हामी निर्वाचन हुन दिँदैनौँ भनेर उहाँहरूले भन्नुभएको छ। कसरी होला निर्वाचन?
त्यसैले यो सरकार पनि निर्वाचनको रटान दिइरहेको मात्रै हो, निर्वाचन ऊ गर्न चाहँदैन। म एकछिन पछाडि त्यसमा आउँछु। मधेसवादी दलहरू जो असन्तुष्ट भनेर भनिएको छ, तिनीहरू पनि वास्तवमा उनीहरूको अन्तर्मनको चाहनाले चाहिँ चुनाव उनीहरू चाहँदैनन् र संविधान संशोधनबाट पनि उनीहरू सन्तुष्ट हुन सक्दैनन्। त्यसो भए किन उनीहरूले त्यो कुरा गरिराखेका छन् त भनेर मलाई तपाईँको पूरक प्रश्न हुनसक्छ। म एकदमै स्पष्ट रूपमा के भन्न चाहन्छु भनेर भने उनीहरूले आफ्नो अन्तिम अभिष्टता पुरा नभएसम्म यो आन्दोलन जारी राख्छन्, मधेसमा आगो सल्काइराख्छन् र यो कुरो राम्ररी प्रचण्डजीले पनि बुझ्नु भएको छ। र म एउटै मात्र कुरा के भन्छु भनेर भने अहिले जुन गाँठो परेको जे खालको कुराहरू छ, प्रचण्डजी अहिले महाचक्रव्यूहमा फस्नु भएको छ।
यहाँले भन्नुभयो नि अन्तिम अभिष्टता ती दलहरूको, मधेस केन्द्रित दलहरूको, के भन्न खोजेको तपाईँले?
अन्तिम अभिष्टता खोजेको, अन्तिम अभिष्टता भनेर भनेको एक मधेस एक प्रदेश गरेर त्यसलाई स्वायत्त बनाउँदै लगेर अन्ततोगत्वा त्यसलाई टुक्र्याउने,
अन्तिम अभिष्टता के चाहन्छन् उनीहरू? भनेको छुट्टै राज्य बनाउने।
छुट्टै राज्य।
तपाईँ कति गम्भीर आरोप लगाइरहनु भएको छ है, तराई मधेस केन्द्रित राजनीतिक दलका नेताहरू छुट्टै राज्य बनाउन खोज्दै हुनुहुन्छ, तपाईँको आरोप
यो आरोप होइन, बिल्कुल बिल्कुल, किनभने उनीहरूसँग पटक पटक हामीले इन्फर्मल्ली पनि बसेका छौँ, कुराकानीहरू गरेका छौँ। उहाँहरू के भन्नुहुन्छ भनेर भने तपाईँहरूको अहङ्कारलाई तोड्ने एउटै मात्र तरिका के हो भनेर भने हामी आन्दोलन जारी राख्छौँ, पटक पटक तपाईँहरूले सम्झौता गर्नुहुन्छ, सम्झौता गरेर हामीलाई केही कुरा दिनुहुन्छ, हामी लिइराख्छौँ र हामी लिइराख्छौँ। उहाँहरूले भन्नु खोज्नु भएको यही कुरा हो। त्यसो भए कहाँ गएर चाहिँ उहाँहरूको अभिष्टता पुरा हुन्छ त भनेर भन्दा उही पुरानो कुरा, त्यही अभिष्टता।
यहाँले भनेको तराई मधेस केन्द्रित राजनीतिक दलका नेताहरूलाई के नेपालको माया छैन? जसरी यहाँहरू भनिरहनु भएको छ नि, जुन राष्ट्रियताको कुरा तपाईँहरू गर्नुहुन्छ, राष्ट्रवादी जुन त्यो शब्द बारम्बार यहाँहरू व्यक्त गरिरहनुहुन्छ, त्यति गम्भीर आरोप एकजना नेपालीले अर्को नेपालीलाई लगाउनु कतिको उचित हुन्छ यो?
उनीहरू मधेस र तराईको नेतै त्यो वास्तवमा उनीहरू नेपालीहरूको नेतै होइन, स्वयं मधेस र तराईको पनि नेता होइन,
तराई मधेसका जनताले चुनेका व्यक्तिहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि संसदमा प्रतिनिधित्व गर्नुभएको छ, कसका नेता भन्ने त्यसो भए?
जनताका होइनन्, जनताका होइनन्, होइन, जनताका होइनन्। त्यसो भए म राम्ररी यसमा के प्रश्न पार्न चाहन्छु भनेर भने उहाँहरूले जुन खालको क्रियाकलाप गर्दै आउनु भएको छ त्यो देशको हितमा छैन, तराई मधेस केन्द्रित जनताहरूको हितमा पनि छैन। यहाँले चाहिँ अहिले ठुलो जनमत चाहिँ उहाँहरूले गरिरहेको चाहिँ हरकतहरूको विरुद्धमा त्यहाँ तयार भइरहेको छ। पुरानो कुरा कतिपल्ट दोहोऱ्याउँ भनेर मात्रै हो। 5 महिनासम्म चाहिँ वास्तवमा चाहिँ हामीले जुन किसिमको अपराधीलाई जस्तो गरिकन चाहिँ भारतले हामीलाई व्यवहार गर्यो, उनीहरूको कारणले गर्दा त्यस्तो भएको हो। त्यस कारणले नेता कसका हुन् भोलि इतिहासले प्रश्न पार्दै जाला। तर म स्पष्ट रूपमा के भन्न चाहन्छु भनेर भने तराई र मधेसका जनताको नेता उहाँहरू होइन, एउटा केही स्वार्थ समूहको नेता हो।
तर उहाँहरू जसरी यहाँले संसदमा प्रतिनिधित्व गर्नुभएको छ, तराई मधेस केन्द्रित राजनैतिक दलका नेताहरूले पनि संसदमा प्रतिनिधित्व गर्नुभएको छ, त्यो हिसाबले भन्दैछु कि जनताबाट चुनिएर आएका नेतालाई जनताको नेता नभन्ने?
त्यस कारणले उहाँहरू गम्भीर हुनुहुन्न, उहाँहरू गम्भीर हुनुहुन्न।
तपाईँ जसरी जनताको नेता हो,
जनताप्रति एकाउन्टेबल हुनु पर्यो नि, जनताप्रति उत्तरदायी हुनु पर्यो नि, त्यस अनुसारको गम्भीरता त्यहाँ देखिनु पर्यो नि। बखेडा मात्रै साध्ने होइन भनेर भने अहिले प्रधानमन्त्री के गर्न चाहनुहुन्छ भनेर भने उनीहरूलाई नै सन्तुष्ट बनाउने गरिकन यो सरकारको कोर्स बदलिएको हो नि। यहाँलाई त यति कुरा चाहिँ मैले भनिराख्नु पर्दैन। पूर्ववर्ती सरकार केपी ओलीले नेतृत्व गर्नुभएको सरकार ढालेर आफू सामेल भएको इक्वेसन समीकरणलाई बदलेर अर्को समीकरण बनाउनुको अभिष्टता के थियो, के जरुरत थियो? हामीले भनिरहेकै थियौँ नीति कार्यक्रम आओस् प्रचण्डजी, बजेट आओस् प्रचण्डजी, त्यस पछाडि तपाईँ नै प्रधानमन्त्री बन्नुहोस्, हामीले भन्दैकै हो। त्यो चाहिँ के भन्दाखेरि त्यो बाटो नहिँडिकन जुन बाटो उहाँ हिँड्नुभयो र 3 बुँदे सम्झौता गर्नुभयो, मधेसहरूलाई खुसी पार्छु भनेर के चाहिँ सम्झौता गर्नुभयो, आज उहाँको निम्ति त्यही गलपासो भएको छ।
तर यहाँहरू संविधान संशोधन गर्ने कुरामा जति बेला नेकपा एमाले नेतृत्वमा सरकार थियो, नेकपा एमाले पनि एक हिसाबले तयार नै थियो तराई मधेस केन्द्रित राजनैतिक दलका नेताहरूले भनेअनुसार होइन।
यही थियो। अहिले मधेसी साथीहरूले जुन खालको तरिका अपनाइराख्नु भएको छ त्यति बेलाको बखेडा पनि यही हो। अघिल्लो सरकारलाई के दबाब थियो त भनेर भन्दा मधेस तराई केन्द्रित दलहरूसँग, असन्तुष्ट दलहरूसँग चाहिँ केपी ओली नेतृत्वको सरकारले कुरै गरेन। त्यो उनीहरूको प्राथमिकतामा उनीहरूले पार्दै पारेनन्, हामीलाई आरोप त्यो थियो नि। त्यस कारणले गर्दाखेरि पनि हामी गम्भीर हुनुपर्थ्यो, कुराकानी उनीहरूसँग गरिरहेका थियौँ, मान्न तयार थिएन। किन भनेर भन्दा उनीहरूको अभिष्टता त फेरि त्यो सरकारलाई त हटाउने थियो, कोर्स बदल्ने कुरा थियो, प्रभुहरूले त अर्कै खालको आदेश दिइरहेको थियो त्यो बेला।
एक हिसाबले भन्यो भने सरकार हटाउँदैछन्, सरकार हटाउने त्यो कसरत हुँदैछ भनेर चाहिँ यो संविधान संशोधन लगायतका विषयमा चाहिँ वार्ता चाहिँ गरे जस्तो गर्ने, तर त्यसलाई निचोडमा नपुर्याउने त्यस्तो थियो।
त्यस्तो गर्न जरुरी थिएन, त्यस्तो गर्न जरुरी थिएन। यहाँले भद्र सहमतिको कुराकानी गर्ने हो भनेर भने पनि माओवादी केन्द्र र हाम्रो बिचमा भएको कुरा स्पष्टै कुरा के हो भनेर भने होइन, अब एउटा खास खालको चाहिँ बिन्दुसम्म चाहिँ हामीले नेतृत्व गर्ने हो, त्यस पछाडि त माओवादी पनि नेतृत्वमा आउने हो। भद्र सहमति भनेर भन्नुभएको छ नि, त्यही तोडियो भने त हो नि। पछि त्यही भद्र सहमतिकै कुरालाई हामी लागू गर्छौँ भनेर भन्दा उहाँलाई मान्न तयार हुनु भएन। त्यस कारणले गर्दा यो एजेन्डा हाम्रो होइन नि त, यो एजेन्डा त
तर त्यो सहमति कार्यान्वयन गर्न अलिकति ढिलाइ गर्न थाल्नु भयो। जसरी यहाँहरू तात्कालीन अवस्थामा नेपाली काङ्ग्रेससँग भएको भद्र सहमति चाहिँ काङ्ग्रेसले मानेन भनेर काङ्ग्रेससँग चिडिनु भएको थियो, अर्को दल पनि यहाँहरूसँग चिडिनु त स्वाभाविक नै थियो नि होइन?
अलिकति त्यो पनि त्यही वास्तवमा गल्ती नै त्यहीँबाट भयो। नेपाली कङ्ग्रेसले होइन, अब खालि आरोप चाहिँ अरूलाई मात्र लगाउनुहुन्छ भनेर तपाईँले फेरि पूरक प्रश्न गर्न सक्नुहुन्छ। नेपाली कङ्ग्रेस र माओवादी हामी तिनटै दलहरू सरकारमा बसेर मात्रै संविधान कार्यान्वयनको सुनिश्चितता हुन सक्थ्यो। नेपाली जनताले दिएको म्यान्डेट के हो त भनेर भन्दाखेरि हिजो ठुलो दल माओवादीलाई बनायो, तर उनीहरूले संविधान बनाउन सकेनन् उनीहरूको नेतृत्वमा। अनि नेपाली जनताहरूले के गर्यो, थोरै मतान्तरले नेपाली कङ्ग्रेस र एमालेलाई चाहिँ त्यो खालको म्यान्डेट दियो र साँच्चै नेकपा एमाले र काङ्ग्रेस एकजुट भएर के चाहिँ एक ठाउँमा अडिँदाखेरिको स्थिति संविधान लेख्ने खालको ठाउँमा पुग्यो। हामीले भन्यौँ अब संविधान कार्यान्वयन फेरि अर्को जटिल प्रक्रिया छ। मधेसवादी अर्थात् तराई केन्द्रित दलहरू चाहिँ केही असन्तुष्ट दलहरूले भड्काइरहेको छ परिस्थिति। हेर्नुहोस् है, मान्छे मरिरहेका छन्, कैलालीमा गएर चाहिँ भाषण गरेर मान्छे अनावश्यक रूपमा मरेका छन्। यस्तो स्थितिमा तपाईँ हामी मिल्नुको विकल्प छैन। अनि देउवाजीले एउटा डक्ट्रिन अगाडि सार्नुभयो, एउटा सिद्धान्त अगाडि सार्नुभयो, ठुला दलहरूमध्ये एउटा प्रतिपक्षमा एउटा सत्तापक्षमा बस्नुपर्छ भने के रहेछ भनेर भन्दा हामीलाई घोक्रे ठ्याक लाउने कोही बात छैन। सरकारबाट हामी निस्कनु पर्दाखेरि पनि रुँदै रुँदै निस्केनौँ, हामीले शिर ठाडै पारेर निस्क्यौँ। र अहिले जे परिस्थितिमा सम्झौता गर्नुभएको छ, आज 7 महिना हेर्नुहोस्, म अहिले राज्य व्यवस्था समितिको उपसमितिको बैठक छोडेर तपाईँको कार्यक्रममा आइरहेको छु अहिले।
जस्तो यहाँहरूले हुन्छ नि, यहाँले भने जस्तो सरकारमा जुन तिनवटै ठुला दलहरू बसेको भएदेखि राम्रो हुन्थ्यो, तर काङ्ग्रेसले मानेन भनेर यहाँले भन्नुभयो होइन।
हामी
अब जस्तो अहिले पुष्पकमल दाहालले नेतृत्व गर्नुभयो यो सरकारमा, नेकपा एमाले गयो भयो नि त, जस्तो माओवादीले पनि बोलाइरहेछ क्यारे।
त्यो पनि एउटा तरिका हो संविधान कार्यान्वयनको सुनिश्चितताका निम्ति, निर्वाचनको सुनिश्चितताका निम्ति। तर हामीलाई के आरोप लगाउनु भएन भनेर भने नेकपा एमाले सत्ताभन्दा बाहिर बस्नै सक्ने जात होइन भनेर आरोप लगाउनु भएन। हामीले पूर्ववर्ती सरकारले अगाडि सारेको रोड म्याप अनुसारको आगामी माघ 7 गतेभित्र होइन तिनै तहको निर्वाचन गर्ने खालको चाहिने कुरामा यदि नेपाली कङ्ग्रेस र माओवादी केन्द्र इमान्दारितापूर्वक कुनै ब्ल्याकमेलिङ गर्दैनन्, विश्वासघात गर्दैनन् भनेर भने होइन हामी सरकारमा जाँदा हुन्छ। तर अहिले फेरि पनि कुरा के हो भनेर भने यथास्थितिमा भनेको के? यथास्थितिमा भनेर भनेको सरकारले अहिले निर्वाचन घोषणा नगर्ने, पर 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 सार्दै जाने। जस्तो उदाहरणको लागि म राज्य व्यवस्था समितिको सदस्य, उपसमितिको बैठक बसिरहेको छ, प्रत्येक दिन जसो हामी चाहिँ निर्वाचन सम्बन्धी विधेयकहरू पास गरिरहेका छौँ। आजै पनि निर्वाचन कसुर सम्बन्धी विधेयक पास भयो। भोलि हामी के गर्न खोजिरहेका छौँ भनेर स्थानीय तहको निर्वाचन सम्बन्धी विधेयक, पछि पर्सितिर चाहिने राजनीतिक दल सम्बन्धी विधेयकहरू पास गर्न खोजिरहेका छौँ। किन त भनेर भन्दा प्रधानमन्त्रीको हामीलाई स्पष्ट हामीबाट अपेक्षा के थियो समितिबाट भनेर भन्दाखेरि तपाईँहरूले यो विधेयक 5वटा विधेयक थ्रु गरिदिनुहोस्, म चाहिँ के भन्दाखेरि निर्वाचन घोषणा गर्छु। आज अहिले आएर के चाहिँ नि मधेसवादी दलहरू असन्तुष्ट भए त्यस कारणले मैले सकिरहेको छैन, यो पनि तरिका हुन्छ।
यहाँहरू भन्न सक्नुहुन्छ जस्तो यदि निर्वाचनको मिति घोषणा हुने हो भनेदेखि यहाँले अघि नै भने जस्तो तिनवटै ठुला दल सरकारमा रहने हो भनेदेखि यो संविधान कार्यान्वयन सहज हुन्छ। त्यो भएर पुष्पकमल दाहाल नेतृत्वमा सरकारमा जानका लागि एमाले तयार हुन सक्छ यदि त्यो अवस्था रह्यो भने?
बिल्कुल सहज हो। सम्मानजनक व्यवहार हुनु पर्यो होइन, अनि सम्मानजनक व्यवहार हुनु पर्यो, विश्वासघात हुनु भएन, ब्ल्याकमेलिङ हुनु भएन होइन, इमान्दारितापूर्वक अगाडि बढ्ने किसिमका चाहिँ कुराहरू गर्नु पर्यो।
सम्मानजनक भने कस्तो?
हामीलाई सत्ताभन्दा बाहिर बसेर पनि केही समस्या छैन। अहिले हामीलाई त्यहाँ जानुको आतुरी होइन। यहाँले प्रश्न गरिदिनु भयो भएर मात्रै मैले यहाँको लोकप्रिय कार्यक्रम मार्फत चाहिँ मैले भनिरहेको छु होइन। अब यो विषय हाम्रो पार्टीको हुँदा पनि होइन, हामी सरकारमा जाने कहीँ किसिमको कतैतिर होमवर्क गरिरहेको पनि छैनौँ। हामीले भयो भने जान सकिन्छ,
तैपनि अवस्था त्यस्तो भयो भनेदेखि चाहिँ त्यसलाई नकार्न सकिन्न, सरकारमा जान सकिन्छ, पुष्पकमल दाहाल नेतृत्वको सरकारमा एमाले सामेल हुन सक्छ।
जान सकिन्छ, तर यो हुनसक्छ। तर अहिलेको परिस्थिति भनेर भनेको के त भनेर भन्दाखेरि यो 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 संविधान संशोधनको बखेडा झिक्नु भएन। मधेसवादीहरू असन्तुष्ट छन् अनि उनीहरूलाई सन्तुष्ट बनाएर मात्रै चुनावमा जान सकिन्छ भन्ने जस्ता खालका कुरा होइन। कति चिजहरू चाहिँ हाम्रा पनि मूल्य मान्यताहरू छन्, हामीले अगाडि सारेका नीति कार्यक्रमका कुराहरू छन्, हामीले अगाडि सारेका बजेटका कुराहरू छन्, त्यसको निरन्तरता हुने कि नहुने यी जम्मै खालको कुराहरू छ। नजाँदा एमाले नजाँदा अथवा तिनवटा पार्टीको सरकार राष्ट्रिय सरकार बनाउने कोणबाट अगाडि बढ्ने खालको क्रममा तिनवटा पार्टी कमसेकम पनि सरकारमा बस्ने खालको कुरा चाहिँ हाम्रै आपत्तिले, हाम्रै चाहिँ त्यो चाहिँ विमतिले त्यो हुन सकेन भनेर भने हामी त्यसमा लचिलो बन्नै पर्दछ। तर मैले भनेको सम्मानजनक भनेर भनेको कुरा यही हो, मैले भनेर भनेको विश्वासघात गर्नुहुन्न भनेर भनेको कुराहरू यही हो, ब्ल्याकमेलिङ गर्नुहुन्न भनेर भनेको कुरा यही हो। अहिले त कुरा के हो भने अलिक दिन अगाडिसम्म उहाँहरूको चुनाव हो र उहाँहरू त पूरक बजेटको लागि चाहिँ ध्यान केन्द्रित थियो उहाँहरूको, त्यो गर्न सक्नु भएन।
यो जस्तो तराई मधेस केन्द्रित राजनीतिक दलका नेताहरू, उहाँहरूको हैसियतलाई पनि हामीले त्यति धेरै मिनिमाइज गर्न नहोला कि होइन?
नगरौँ न, नगरौँ।
र उहाँहरूले जुन खालको माग गरिरहनु भएको छ होइन, जुन खालका असन्तुष्टिहरू छन्, उहाँहरूको असन्तुष्टिलाई चाहिँ पुरै व्यवस्था गरेर निर्वाचन निर्वाचन मात्रै भनियो भने जति बेला संविधान घोषणा हुँदा ताकाका ती आन्दोलनका दृश्यहरू एकपल्ट हेरौँ, त्यस्तै भयो भने
ठिक हो यहाँले भन्नुभएको, त्यस्तो खालको चाहिँ स्थिति अब आउनुहुन्न। हामी संविधान लेख्ने कामहरू गरिरहँदा, त्यसको घोषणा गरिरहने कामहरू गरिरहँदा मान्छे मरिरहेका थिए, आगो बलिरहेको थियो। त्यति बेला हाम्रो सरकार आयो, 5 महिनासम्म हामीले चाहिँ अपराधीले जस्तो व्यवहार भोग्नु पर्यो भारतबाट। उहाँहरूले गएर के चाहिँ रक्सौलमा नाकामा गएर पाण्डाल टाँगेर के चाहिँ नि भारतीयहरूले चाहिँ दिएको भात खाएर के चाहिँ आन्दोलन गर्नुभयो। मुलुकका मान्छेहरूले दुःख पाए। सहर एक प्रकारले भन्ने हो भने असन्तुष्टिको भुमरीमा परेको थियो। कोही एकजना मान्छे पनि बाहिर निस्केर के चाहिँ सरकारको विरुद्धमा नारा लगाइरहेको स्थिति थिएन, सरकारप्रतिको ऐक्यबद्धता थियो। हामीले त्यस्तो खालको परिस्थिति आउँदाखेरि पनि ती साथीभाइहरूसँग निरन्तर वार्ताको निम्ति हामीले कोसिस गऱ्यौँ, एकल वार्ताको लागि कोसिस गऱ्यौँ, 1 to 1 गऱ्यौँ, तराईमा गएर कोसिस गऱ्यौँ, तर हामीसँग उहाँ आउन चाहनु भएन।
किनभने उहाँहरूको त अभिष्टता त्यति बेलाको अभिष्टता के रहेछ त भन्दा एमाले र माओवादी केन्द्रको चाहिँ त्यो जुन एकता हो त्यसलाई भाँड दिएर अनि माओवादी र चाहिँ के भने काङ्ग्रेसको एकता बनाइदिएर हामीलाई प्रतिपक्षमा ल्याएर यिनीहरू चाहिँ मधेस विरोधी हुन् भनेर देखाउनु थियो। त्यो काम उहाँले गरिराख्नु भएको छ। तराईमा पनि त हाम्रा मान्छेहरू छन् नि। हिजो हामीले कुनै बेला चाहिँ जनकपुरको 12 बिघा हामीले हेरे हो नि।
ठिक छ, मैले यहाँबाट मैले जान्न चाहेको, बुझ्न चाहेको चाहिँ जस्तो तराई मधेस केन्द्रित राजनीतिक दलहरूको जुन असन्तुष्टि छ त्यो असन्तुष्टि सम्बोधन नगरिकन निर्वाचनमा जाँदाखेरिको अवस्था के हुन्छ?
यो हुँदै हुँदैन भने तपाईँ मान्नुहोस् क्या, यो हुँदै हुँदैन। यो कुरा चाहिँ उनीहरूलाई सन्तुष्ट बनाएर होइन, उनीहरू कानमा फुल सिउरेर झमझम स्टिकर लाएर हामी चुनावमा आयौँ भन्ने दिन तपाईँले परिकल्पना गर्नुभएको नि यो इम्पोसिबल।
संविधान संशोधन भयो भने पनि आउनुहुन्न भन्ने तपाईँको बुझाइ?
आउनुहुन्न, उहाँहरू आउनुहुन्न। संविधान संशोधन कसरी गर्ने? संविधान संशोधन कसरी गर्ने? उहाँहरूले अहिले होइन, संविधान संशोधन अहिले त 5 नम्बर क्षेत्रलाई टुक्रा टुक्रा बनाएर छुरी र चक्कु लिएर मान्छेको मुटु काटे जस्तो गरिकन मान्छे मिलेर टम्म बसेको मान्छेलाई चलाउने कामहरू गरिसके पछाडि चाहिँ उहाँहरू त सन्तुष्ट हुनुहोला।
तपाईँहरूले सहमति दिनुभयो भनेदेखि त भइहाल्यो नि।
उहाँहरूकै नाममा अर्को मधेसका साथीहरू असन्तुष्ट भयो भने कसरी एड्रेस गर्न सकिन्छ? त्यस कारणले हामीले भनेका छौँ कि त भनेर भन्दाखेरि यो सीमाङ्कनको कुरा जो अदालतले पनि बोलिदिइसकेको कुरा हो होइन, लगभग मान्छेहरूमा एक प्रकारको चाहिँ मान्छेले साइकोलोजी बनाइसकेको अवस्था हो, मनोविज्ञान तयार गरिसकेको स्थिति हो। यति बेला चलाउनु हुँदैन। अनि उहाँहरू त्यो नचलाइकन हुँदै हुँदैन। एउटा हिङ भए भान्सेमा नफस्ने, अर्को हिङ नभए के अरे भन्छ नि, एउटा भान्सामै नजाने वा चाहिँ के भन्दाखेरि
यति बेला एमाले र तराई मधेस केन्द्रित दलहरूको त्यस्तो देखिएको छ, यहाँले जे शब्द बोल्नुभयो होइन,
हजुर। अब त्यो चाहिँ के भने हाम्रो त इच्छा होइन यो कुरा होइन। उहाँहरूप्रति हाम्रो सलाम छ, उहाँहरूलाई सम्मान छ, उहाँहरू पनि जनताको नेता यहाँले भनिहाल्नु भएको छ, निर्वाचित भएर आउनु भएको छ, कति जनताको मतैबाट आउनु भएको छ, त्यो कमसेकम मतको सम्मान त गर्नु पऱ्यो नि। जनताप्रतिको उत्तरदायित्व भनेर भनेको मैले त्यही हो। आज तराई मधेस केन्द्रित जनताले के उहाँहरूको त्यो अकण्टक एउटा चाहिँ नि अविरल होइन, यो चाहिँ नेभर इन्डिङ प्रोसेस जस्तो गरिकन जसरी चाहिँ उहाँहरूले आन्दोलन गरिराख्नु भएको छ, मुलुकमा आगो घोसिराख्नु भएको छ, त्यो खालको कुराहरू जनताले चाहेका हुन्। त्यहाँका जनताले समृद्धि चाहँदैनन्, आर्थिक रूपान्तरण चाहँदैनन्, सामाजिक रूपान्तरण चाहँदैनन्। त्यसको नेतृत्व गर्ने हो कि कसैको इच्छा पूर्ति गर्नका लागि खेलौना बनिदिने हो?
यो कसैको इच्छा भन्ने चाहिँ यो राजनैतिक दलका नेताहरूको त्यो हुन्छ नि रेडिमेड एक किसिमको त्यो आरोप जस्तो देखिन्छ कि कुनै बेला यहाँहरूलाई आरोप लाग्थ्यो त्यसै गरी नेकपा एमालेलाई यो भारत परस्त भनेर लाग्थ्यो, अलि ठ्याक्कै उल्टो भएको छ होइन। अहिले जस्तो माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, तराई मधेस केन्द्रित राजनैतिक दलका नेताहरू उहाँहरूतिर लाग्नु भएको छ। त्यो भएर त्यो जुन शब्दमा हुन्छ नि त्यति धेरै हामी त्यसमा वाद विवाद तर्क वितर्क गरिरहन त्यति नहोला। यद्यपि म यहाँसँग जोड्न खोजेको चाहिँ ठिक छ भन्नुहोस्।
होइन, त्यो त मैले उत्तर दिन पाउँछु होला नि तपाईँले भनेको कुरो होइन। तपाईँले भनेको कुराहरूमा चाहिँ के भने व्यवहारबाट कोही त्यस्तो चाहिँ सन्दिग्ध हुन्छ भनेर भने परिस्थितिले सर्टिफाई नगरेसम्म, परिस्थितिले प्रमाणित नगरेसम्म त्यो त्यस्तै रहन्छ। तर कुनै बेला हामीलाई आरोप मात्रै थियो र हामीले जति बेला एक्सनमा उत्रिन पायौँ त्यो बेला हामीले त देखायौँ। मुलुक बचाउने आज मुलुकको नेतृत्व गर्ने एउटा शक्ति मात्रै कोही छ भनेर भने नेकपा एमाले मात्रै छ भन्ने जस्तो गरिकन एउटा परिस्थिति निर्माण भएको छ नि, त्यो हामीले गरेर हो र
तर एउटा यहाँहरूलाई के पनि यहाँहरूप्रति शङ्का तपाईँहरूप्रति के पनि छ नेकपा एमालेप्रति भने नेकपा एमाले अहिले कुनै पनि हालतमा संविधान संशोधन हुन दिँदैन।
जनताले त्यसरी
एमाले जब संविधान संशोधन हुन दिँदैन तब तराई मधेस केन्द्रित राजनैतिक दलहरूले निर्वाचन हुन दिँदैनन् र त्यति बेला देश असफल एउटा राष्ट्रका रूपमा पुग्छ र त्यो दोष नेकपा एमाले खेप्नुपर्छ।
त्यो अब त्यो खेप्नुपर्छ भनेर भने पनि तयार हुनै पर्दछ। एउटा जोखिम त मोल्न मान्छे तयार हुनु पर्यो नि। हामीले संविधान संशोधनको कुरा एउटा ठुलो कुरा दुर्घटनाबाट मुलुक जोगाउँछौँ, त्यो भनेको के त भनेर भन्दा यो 90% जनप्रतिनिधिहरूले जनताको शक्तिले म्यान्डेटले बनेको संविधान हो। त्यति बेला 10% भनेर भनेको चाहिँ दुविधायुक्त ढङ्गले चाहिँ मान्छेहरू देखा परेका हुन् र उनीहरूको त्यो खालको कुरा होइन। आज 10%का नाममा केही नेताहरूलाई खुसी बनाउनका निम्ति अनि हामीले चाहिँ के भने संविधान संशोधन त्यस्तो लहरबाजीमा गऱ्यौँ भनेर भने मुलुक फेरि दुर्घटनामा जान्छ। हामीले त्यो दुर्घटनाबाट बचाउन सक्यौँ भनेर भने निर्वाचन हुँदाखेरिको निर्वाचनमा केही मानिसहरूको चाहिँ के भने असहयोग हुनसक्छ, केही मान्छेहरूको अनुपस्थिति हुनसक्छ, केही मान्छेहरूले चाहिँ के भने निर्वाचनमा भाग लिन नलिन सक्छन्। हिजो त्यो भएको छैन। गएको निर्वाचनमा मोहन वैद्य किरणहरूले भाग लिनु भएन नि, नेत्रविक्रम चन्दहरूले चाहिँ भाग लिनु भएन नि, अर्को कुनै दलहरूले भाग लिँदैन नलिएको स्थिति छ नि। भोलि यी मधेसवादी दल भनेर जो सम्बोधन गर्न हामीले खोजिरहेका छौँ, अरू असन्तुष्ट भएर के अरे चाहिँ चुनाव चाहन नचाहनेहरू कोही चाहिँ के भने सडकमा आयो भने त्यति बेला के गर्छौँ त हामी? त्यसलाई पनि सम्बोधन गर्न भनेर बस्छौँ कि?
तर यहाँले भने जस्तो विगतका जुन कुराहरू यहाँले प्रस्तुत गर्नुभयो होइन, त्यस्तै हेर्दाखेरि हामीले जुन असन्तुष्टिका साना स्वरहरू भनेर मात्रै हामीले व्यवस्था गऱ्यौँ भने, जसरी माओवादी जति बेला माओवादीका रूपमा थिएन होइन, उसका जे मागहरू थिए त्यसलाई व्यवस्था गर्दा मुलुक कत्रो दुर्घटनामा पुग्यो, त्यस्तै नहोला भन्ने केही आधार छ?
बिल्कुल एकदमै सही कुरा हो, सही कुरा हो, सही कुरा हो। नहोला भन्ने आधार बिल्कुलै छैन त म भन्दिनँ होइन, तर त्यो खालको थ्रेटमा बसेर होइन, थ्रेटमा बसेर हामीले केही पनि नगर्ने हो भने एउटा बिरामीलाई तपाईँ खाटबाट झर्ने बित्तिकै तपाईँ मर्नुहुन्छ भनेर भनिदिने हो भनेर भने र उसले के भन्दाखेरि दिसा पिसाब पनि गर्न नजाने गरिकन मात्रै खाटमै बसिराख्ने हो भने खाटमै मर्छ। त्यसो भएको हुनाले यत्रो जनताको समर्थनमा बनेको संविधानको कार्यान्वयन शिथिल बनाएर कार्यान्वयनको प्रक्रियाबाट हामी डेभिएट भएर अनि केही थरी मान्छेहरूलाई खुसी बनाउने भनेर भन्ने नाममा सन्तुष्ट असन्तुष्टहरू असन्तुष्टि पोख्न दिउँ न हामी।
संविधान संशोधन भइसकेपछि हुन्छ नि निर्वाचन पनि अलिकति सहज हुन्छ, संविधान पनि कार्यान्वयन भयो, संविधान कम्तीमा असफल त हुन पाएन नि।
हुँदैन, हुँदैन। त्यो परिदृश्य हामीले देखेका छौँ, किनभने हामीले त्यो विगतमा भोगेका पनि छौँ र त्यो परिदृश्यलाई हामीले देखेका छौँ। विभिन्न घटनाक्रमहरूले त्यो कुरा पुष्टि गरिरहेको छ, त्यो कुरा पुष्टि गरिरहेको छ। संविधान संशोधनभित्र के के पार्ने के के नपार्ने भन्ने कुरा चाहिँ लन्चौरमा बसेर के चाहिँ लन्च खाएर अनि बानेश्वरमा आएर डकारेर हुन्छ त? यो नेपालको धरतीलाई चाहिँ आत्मसात गरेर छातीभित्र राखेर सोच्नु पर्यो नि यी चिजहरू। मुलुकवासीले के चाहिरहेका छन्? अब समृद्धि चाहेका छन्, शान्ति सुव्यवस्था चाहेका छन्। सधैँभरि यस्तो खालको चाहिँ द्वन्द्वमा उनीहरू पस्न चाहँदैन। एउटा द्वन्द्वको एउटा व्यक्तिलाई, एउटा समूहलाई, एउटा नेतालाई खुसी पार्ने भन्ने नाममा ठुलो समूहलाई हामीले बाहिर पठाउने खालको स्थिति बन्यो गऱ्यौँ भनेर भने यहाँले जुन कुरा सङ्केत गर्नुभएको छ, माओवादीहरू हिजो असन्तुष्ट भएर हतियार बोके भनेर भन्ने खालको कुरा गर्नुभएको छ, त्यस्ता हतियार बोक्नेहरू यहाँ हजारौँ निस्कन सक्छन् अनि मुलुक के हुन्छ? र यो चिन्ता हामीलाई मात्रै हो कि अरूलाई पनि हो? अरूलाई होइन। जसले अस्थिरता चाहेका छन्, मुलुक कमजोर बनाउन चाहिरहेका छन्, तिनीहरूको त यही नै खेतीपाती हो। यही मुलुकभित्रका हामीहरू जिम्मेवार हुनुपर्छ। यहाँलाई म एउटा कुरा के भन्छु भनेर भने निश्चित रूपमा असन्तुष्टहरूलाई चाहिँ एउटा मेनस्ट्रिमिङ गर्ने कुरा, मूल प्रवाहीकरण गर्ने कुरा दुई मात्रै छैन। हिजो हामीले धेरै ठुलो त्याग बलिदानै गरेर हो, 17,000 मान्छे मारिरहँदाखेरि पनि माओवादीलाई हामीले मेनस्ट्रिममा ल्यायौँ नि, मूल प्रवाहमा ल्याएकै हौँ। अब कसैलाई पनि मेनस्ट्रिममा आइसके पछाडि उनीहरूलाई चाहिँ यसबाट फुत्केर अर्को ठाउँमा जान दिनु हुँदैन। नआएकाहरूलाई यहाँले ठिकै भनिराख्नु भएको छ। असन्तुष्टिलाई सम्बोधन गर्ने कुराहरू प्रशस्त चाहिँ अप्सनहरू छन्, विकल्पहरू छन्। हेर्नुहोस्, संविधान संशोधन मात्र होइन।
यति बेला के छ ल भन्नुहोस् त, जस्तो तराई मधेस केन्द्रित दलहरूले जे भनिरहनु भएको छ, यति बेलाको असन्तुष्टि भनेको मुख्य उहाँहरूकै छ र यसैमा नै राजनीति यसैको वरिपरि घुमिरहेछ भने उहाँहरूलाई पनि जुन उहाँहरूको जुन असन्तुष्टि हो त्यो असन्तुष्टि पनि पुरापुर हुन नसक्ला, तर केही हदसम्म सम्बोधन होस्।
ठिक छ
जुन निर्वाचन अब माघ 7 भित्रमा गरिसक्नुपर्ने जुन संवैधानिक बाध्यता छ त्यसमा पनि सबै दलहरू एउटा उत्सवका रूपमा सहभागी हुन पाउन् र संविधान कार्यान्वयन हुन सकोस्।
रोहितजी, म एउटा कुरा यहाँलाई एकदमै स्पष्ट शब्दमा भन्न चाहन्छु र तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत आम नेपाली जनसमुदायमा पनि भन्न चाहन्छु। त्यो कुरो के हो भनेर भने असन्तुष्टहरूलाई सधैँ असन्तुष्ट राख्नुपर्छ भनेर अहिले मैले भन्दै आएको कुराबाट काहीँ पनि त्यस किसिमको चाहिँ नि आभास मिल्दैन। हामी पनि वास्तवमा चाहिँ के भने समाधान एउटा दीर्घकालीन शान्ति प्राप्त गर्नको निम्ति, दिगो शान्तिको निम्ति द्वन्द्व समाधान गर्ने, कन्फ्लिक्ट म्यानेज गर्ने हिसाबले नै लाग्नुपर्छ भन्ने कुरा हो। यदि संविधान संशोधन मात्रै एक मात्र अस्त्र हो भन्ने खालको कुरा यहाँ प्रमाणित होस्, त्यसमा पनि विचार गर्न सकिएला। होइन भनेर भने विगतमा समानुपातिक समावेशिताको सिद्धान्तलाई आत्मसात गरेर संविधान संशोधन गर्ने खालको कुराहरू ल्याउनुहोस्। हामी संसदभित्रको सम्पूर्ण कारवाहीमा सहभागी हुन्छौँ र संविधान कार्यान्वयनको दिशामा अगाडि बढ्छौँ भनेर उहाँहरूले भन्नुभयो होइन। र त्यही कुरा छुटेको कारणले गर्दा नेपाली कङ्ग्रेसभित्र, नेकपा एमालेभित्र सांसदहरूको बिचमा, नेताहरूको बिचमा रसाकसी भएको होइन। हामीले त्यो काम त गऱ्यौँ नि त। संविधान बनेको 2-4 दिनमा, 1-2 महिनाभित्र नै संविधान संशोधन गर्नुपर्ने के त्यस्तो खालको चाहिँ दरकार परेको थियो त? हामीले उहाँहरू असन्तुष्टका असन्तुष्टहरू रहनुहुन्छ कि भनेर हो नि।
पूर्ववर्ती सरकारले चाहिँ त्यो 74 माघ 7 गतेभित्रमा चाहिँ तिनै तहको निर्वाचन गर्ने गरिकन चाहिँ संसदभित्र जुन कार्ययोजना प्रस्तुत भयो, त्यो कार्ययोजना प्रस्तुत हुनको लागि त सबै मिलेर जान सकेको भए राम्रो हुन्थ्यो भनेर त्यस्तो एउटा सफा मनले, सफा दिलचित्तले त्यो काम गरेका थियौँ, भएन। र म किटानीका साथ के भन्छु भनेर भने अहिले दोस्रो संशोधन गरे पनि उहाँले अहिले थ्रेट गरिराख्नु भएको छ, यही यथास्थितिमा तपाईँ पास गर्न चाहनुभयो भने हामी मान्दैनौँ भनिराख्नु भएको छ। अनि फेरि चाहिँ संविधान संशोधनको कुरो पनि ल्याइराख्नु भएको छ जबरजस्ती, राति 12 बजे लगेर दर्ता गर्नुहुन्छ। हेर्नुहोस्,
यो कस्तो अवस्था भयो भने नेकपा एमाले लगायतका केही दल अहिलेको अवस्थामा संविधान संशोधन अहिलेको अवस्थामा है यति बेला चाहिँ हुन त यहाँहरूले संविधान संशोधनलाई पुरै नकार्नु भएको छैन, आवश्यकता अनुसार गर्दै जान सकिन्छ भनेर भन्नुभएको छ। तर यति बेला नेकपा एमाले संविधान संशोधन भयो भने हामीले जाना छ भन्ने, तराई मधेस केन्द्रित दलहरू संविधान संशोधन नभए हामीले जाना छ भन्ने, अब गर्ने चाहिँ के, निकास के हुन सक्छ? एउटा नेकपा एमाले संसदको जिम्मेवार दल, दोस्रो ठुलो दल,
गर्ने के गर्ने के भनेर भन्दा उहाँहरूले मेरो गोरुको 12 टक्का उहाँहरूले पनि नभन्ने, एमाले पनि मेरो गोरुको 12 टक्का नभन्ने, बिचबिचको बाटो खोज्न कोसिस गर्ने, अहिले संविधान संसदको बखेडालाई चाहिँ स्थगित गरिदिने, चुनावको निम्ति तयार हुने, जनतामा भोट माग्न जाने, जनताले उहाँहरूलाई ठुलो दल बनाउनु भएछ भनेर भने के भन्ने?
त्यो त बिचको बाटो भएन नि फेरि, जस्तो बिचको बाटो भएन नि।
बिचको बाटो भनेर भने नि सधैँको निम्ति होइन, होइन। अहिले उहाँहरू संसदमा के अरे संविधान संशोधनको विधेयक लिएर गइसक्नु नै भएको छ, होइन। हामीले विरोध गर्दाखेरिका बावजुद पनि उहाँले टेबल गरेरै छाड्नुभयो, होइन। उहाँहरूलाई चाहिँ के भन्दाखेरि एउटा चाहिँ आत्मविश्वास हुनसक्छ, भोलि हामी पेलेरै एमालेका चाहिने त्यो शक्तिलाई चाहिने एमालेसँग रहेको शक्तिलाई त्यो 200 जना जतिको शक्तिलाई नै बाहिर संविधान के अरे संसदभन्दा बाहिर लखेटेरै भए पनि हामी पास गर्छौँ भन्ने पनि होला। एक दुईजनालाई मन्त्री खुवाएर के अरे चाहिँ सङ्ख्या पुरा गरेर दुई तिहाई पुरा गरेर पनि पास गर्न सक्छौँ भनेर भन्ने पनि होला। तर त्यो त्यति सजिलो छैन हेर्नुहोस्।
हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
ल, यहाँलाई पनि धन्यवाद, तपाईँको लोकप्रिय कार्यक्रममा बोलाएर विचार प्रस्तुत गर्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेकपा एमालेका नेता सांसद गङ्गालाल तुलाधरसँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।